नमस्कार, मेरो नाम चाहिँ उर्मिला राई हो। मेरो घर चाहिँ धरान 15। म चाहिँ यस माइती नेपाल सुनसरी माइती नेपालको चाहिँ प्रशिक्षक, यो एडभान्स सिलाइकटाई तालिमको, अनि अर्को कुसन ब्याग अनि सेनेटरी प्याड, त्यस पछाडि लगड हेयरबिन को चाहिँ ट्रेनर हो। अहिले चाहिँ हाम्रो कुसनको चाहिँ 5 बजे 2 बजेदेखि 5 बजेसम्म भइरहेछ। अनि बिहान एडभान्सको चाहिँ 10देखि 1 बजेसम्म, अनि हाम्रो 1 घन्टा चाहिँ ब्रेक टाइम छ। एडभान्समा दौरा सुरुवाल, चौबन्दी चोलो, कुर्ता सुरुवाल, सर्ट प्यान्ट अनि इस्टिकोट, जुवारी कोट, अनि गाउन, पार्टी गाउन, लेहेङ्गा चोली, अरू वान पिस जामा, त्यस पछाडि गाउन लगायत 20-22वटा आइटमहरू सिकाइरहेको छौँ हामीले 3 महिना एडभान्समा चाहिँ।
चाहिँ पछाडिको भाग होइन, ल अगाडिको भाग देखाउनुहोस् त।
यो कुसनको नाम चाहिँ 4 फुलबुटे कुसन भन्छ। अनि हामीले चाहिँ जम्मा 7वटा आइटमको सिकाइरहेछौँ कुसन चाहिँ अहिले। यो चाहिँ हाम्रो 20 दिनको कुसनको चाहिँ 20 दिनको छ। 7वटा आइटममा एउटा 9 बुटे फुलबुटे छ, अनि एउटा मोतीवाला, अनि गोलो मोतीवाला छ। त्यस पछाडि यो भइहाल्यो।
नमस्कार, म सुनिता कार्की, म माइती नेपाल सुनसरीको कार्यक्रम संयोजक। माइती नेपाल सुनसरीले भन्नुपर्दा 2024मा चाहिँ मानव बेचबिखन रोक्नको लागि होइन, जस्तो यो हाम्रो यो इटहरी माइती नेपाल परामर्श तथा पुनर्स्थापना गृह सुनसरीले संरक्षणको पाटोमा होइन उनीहरूलाई सर्ट टर्म सेल्टरहरू प्रदान गर्ने, त्यसै गरी कानुनी सहयोग गर्ने, जस्तो विभिन्न हिंसामा परेका मानव बेचबिखनमा परेकाहरूलाई कानुनी सपोर्टको काम गर्ने होइन, सल्लाह सुझावहरू दिने। अनि त्यसै गरी भन्नुपर्दा महिलाहरूले चाहिँ विभिन्न बहानामा होइन वैदेशिक रोजगार अथवा विभिन्न भारतहरूमा चाहिँ उनीहरू कामको खोजीमा अनि जाने भएको कारणले गर्दा चाहिँ भोलि उनीहरू मानव बेचबिखन नपरुन्, सायद उनीहरूले बाहिर जानु नपरोस्, यी नेपालमा केही गरेर आफ्नो आर्थिक पाटोलाई दह्रो बनाउन् भन्नको लागि चाहिँ हामीले विभिन्न प्रकारको तालिमहरू सञ्चालन गरेको छौँ। जस्तो 2024मा भन्नुपर्दाखेरि हामीले 6-6 महिनाको गरेर 2 सिफ्ट तालिम सञ्चालन गरेका छौँ, जसमा पहिलो सिफ्टमा हामीले बेसिक कटिङ तालिम 3 महिनाको र ई रिक्सा 15 दिनको तालिम सञ्चालन गरेको थियौँ, जनवरी टु जुनसम्म भन्नुपर्दाखेरि। अनि यता आएर हाम्रो अगस्तदेखि यता जुलाई पछाडि भन्नुपर्दाखेरि चाहिँ डिसेम्बरसम्म चाहिँ हाम्रो के छ भन्दाखेरि अहिले दिदीबहिनीहरूलाई हामीले एडभान्स कटिङ तालिम अनि त्यसै गरी हामीले सङ्गीत पनि सिकाइरहेको छौँ एकजना हाम्रो संरक्षणमा रहेको बहिनीलाई। अनि त्यसै गरी तपाईँलाई अहिले 2 महिने स्किल बेस्ड तालिम भनेर पनि सञ्चालन गरिएको छ। त्यसै गरी 3 महिने ब्युटी पार्लर तालिमहरू पनि सञ्चालन भइरहेका छन्, जसमा चाहिँ उनीहरूले चाहिँ आत्मनिर्भर भएर चाहिँ आफूले नै केही गरेर चाहिँ आफ्नै गाउँठाउँमा बसेर चाहिँ आय आर्जन गर्न सक्ने खालको हामीले तालिमहरू सञ्चालन गरिरहेका छौँ। हाम्रो बेसिक कटिङ तालिममा 7 जना थिए भने बहिनीहरू 3 जना हामीले ई रिक्सा तालिमहरू सञ्चालन गरेका छौँ। र यो बेसिक कटिङ तालिम र ई रिक्सा तालिममा चाहिँ जम्मा 7, 3, 10 जना थिए होइन। जसमा चाहिँ के छ भन्दा ई रिक्सा चाहिँ हामीले 75% फ्रीमा होइन, 25% चाहिँ उनीहरूलाई ब्याङ्कबाट लोन उपलब्ध गराएर हामीले 15 दिने ई रिक्सा तालिम प्रदान गरेर त्यो सँगसँगै उनीहरूलाई ई रिक्सा पनि दिने हाम्रो कार्यक्रम रहेको छ। र यो चाहिँ अब आउने चाँडैभन्दा चाँडै उनीहरूलाई बेसिक कटिङ तालिम र हामीले ई रिक्सा तालिमको चाहिँ समापन अनि उनीहरूलाई प्रमाणपत्र वितरण, त्यसै गरी ई रिक्सा वितरणको कार्यक्रम चाहिँ अब हुनेवाला छ। र अहिले सञ्चालन भइरहेकोमा चाहिँ एडभान्स कटिङ तालिममा हाम्रो 7 जना छन् होइन। अनि त्यसै गरी हाम्रो ब्युटी पार्लर तालिम 3 महिने ब्युटी पार्लर तालिममा 5 जना छन्। अनि सङ्गीत सिक्ने एकजना संरक्षणमा रहेको एकजना बहिनी हुनुहुन्छ भने अर्को एउटा हाम्रो 2 महिने स्किल बेस तालिम पनि सञ्चालन भइरहेको छ, जसमा चाहिँ हामीले कुसन भयो अनि कपडाद्वारा ब्याग झोला बनाउने तालिम, अनि सेनिटरी प्याडहरू बनाउने, अनि हेडबिन अनि त्यसै गरी हाम्रो रबरहरू बनाउने विभिन्न खालको तालिमहरू चाहिँ हामीले सञ्चालन गरेको छौँ। त्यसमा चाहिँ 10 जना छन्। जस्तो एडभान्स कटिङ तालिम चाहिँ हाम्रो 10 बजीदेखि 1 बजीसम्म सञ्चालन हुन्छ भने अनि यो स्किल बेस्ड तालिम चाहिँ 2 बजीदेखि 5 बजीसम्म हुन्छन्। त्यही सहभागीका साथमा चाहिँ अन्य बाहिरबाट आउने दिदीबहिनीहरूलाई गरेर थप गरेर 10 जनालाई चाहिँ सञ्चालन गरिरहेका छौँ।